Good morning friends and welcome back to my channel. अनि आज चाहिँ हामी फेरि न्यु इयरको दिनमा चाहिँ दाईहरूले यहीँ पकाएर खाने आऊ भनेर बोलाएको भएर हामी चाहिँ यहाँ आएछौँ है दाईहरूकोमा। अनि यहाँ चाहिँ किचनमा चाहिँ यम्मी मम्मीले पकाउँदै हुनुहुन्छ। लगभग तयार हुन लागिसक्यो तपाईँ।
भइसक्यो, अब भात मात्र पाक्न बाँकी छ है साथीहरू। कस्तो आउँदा देखेको है। तपाईँहरूले नयाँ वर्ष कसरी मनाउनु भयो साथीहरू, त्यो चाहिँ कमेन्ट बक्समा गएर लेख्न चाहिँ नबिर्साउनु होला है। हामी चाहिँ के भन्छ अरे, आफ्नो घर पनि खाइसक्यो अनि फेरि यहाँ पनि खाना।
आफ्नो घर चाहिँ यम्मी मम्मी च्यानलको लागि भिडियो बनाएको, यहाँ चाहिँ अब त्यत्तिकै नर्मल खाना खाने हो।
बनाएर
यहाँ चाहिँ के के खाना छ म देखाउँछु है सर। ल यहाँ चाहिँ फर्स्टमा छ रोस्ट, चिकन रोस्ट। यो चाहिँ अहिले के अरे प्राउन फ्राई हुँदैछ। अनि यहाँ छ काँक्राको अचार। अनि यहाँ पनि छ के छ यहाँ मस्यौराको मस्यौरा साँधेको भनौँ न है। यो चाहिँ दाल, साथै यहाँ प्रेसर कुकरमा खाना पाक्दैछ भात।
भात खाएको भिडियो। पुरै खाइसक्छ छोरी, सक्छ खुब। टाङ टाङ टाङ।
अस्ति त आएको थियो।
खान्छ, खान त एउटा दुईटा नि खान्छ नि त्यसले। छिराउ हिजोको जस्तै गरेर हिजो त मिठाई खानु भएर छिटो छिटो खाएको थिएछ। छिराउ।
हिजो त फर्स्ट भएको नि। अनि साथीहरू हामी चाहिँ यहाँ अब खाना खाएर फेरि उसको माइती गाउँतिर जाने भनेका छौँ है। अब के हुन्छ है, हुन चाहिँ अब जाने सोचेका छौँ। त्यहाँ चाहिँ आजदेखि अब पहिला त मेलै लाग्थ्यो के अरे, अहिले चाहिँ भलिबल मात्रै खेलाउने भन्ने जस्तो लाग्यो है। भलिबल अनि के घैँटो फुटाइ अनि त्यो डोरी तान्ने त्यस्तै खेलाउने भन्ने जस्तो लाग्थ्यो। अनि आज चाहिँ उद्घाटन त्यहाँ चाहिँ अनि पिकनिक स्पट जस्तो पनि बनाएको छ कि, अनि त्यसको चाहिँ आज उद्घाटन रे। अनि त्यसमा चाहिँ मन्त्री खै के मन्त्री के दावा लामा हो कि कुन मन्त्री हो त्यस्तै आउने रे। मिल्यो भने म त्यो पनि देखाउने छु है साथीहरू। अहिले पछि हामी खाना खाएर त्यहाँ जानेछौँ। अनि यहाँ चाहिँ मानबे खै त ह्याप्पी न्यु इयर भन्थ्यो सबैलाई, यसमाथि भन्नु न।
ह्याप्पी न्यु इयर साथीहरू।
अनि साथीहरूको चाहिँ न्यु इयर कस्तो भयो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै तल रातो अक्षरले लेखेको भए कालो बनाएर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ साथीहरू हामी दाइको घरबाट खानासाना खाएर पनि आइसक्यौँ। अनि फेरि रेडी भएर अब त्यही माथि मैले भन्थेँ नि मन्त्री आउँदैछन् भनेर उद्घाटन हुँदैछ हो, त्यसमै जाँदैछौँ है। ल अब उतै गएर भेटौँला। कहाँ जानु लाग्यो हामी?
माइत।
माइत। कहाँ जानु लाग्यो मान्दी हामी?
माथि गएर भन न।
माथि घर।
माथि गएर।
किन औँला चुसेको?
अहिले चाहिँ हामी त्रिग्रुपको मेला लाग्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। अनि यहाँ चाहिँ मास्क नलागेकाहरूलाई चाहिँ मास्क दिइँदो रहेछ कि यहीँ गेटमै, त्यो चाहिँ एकदमै राम्रो कुरा है।
त्यो पनि त राम्रो त हो नि। त मास्क लगायो छोरीले?
पर्दैन, पैसा पर्दैन। त्यहाँ पछाडि बहिनीहरू को को छ सबैले दिने।
मास्क? मास्क भन्नुभएको? मास्क त हामीले त लगाइसक्यो।
अनि यहाँ हामीले यहाँ फेरि यहाँ
ए। ए। ल। हँ? हँ? कहाँ जानु चाहिएको भन त ल। कुन चाहिँ बेलुन ल? कुन चाहिँ? पिकाचु? कति हो?
100 रुपियाँ।
बाबै, सस्तो भयो है।
यसको रेटै हो, हेर्ने नपत्याउने रेट खान्छ। यो रेटै हो, कति वर्षदेखि हामी यही रेट बेचिरहेको छौँ।
ल, निकालिदिनु त यो।
कुन चाहिँ?
त्यो चाहिँ।
यो?
अँ।
यो बाबु?
अँ।
उड्छ नि यिनीहरू।
ल, समात। बेलुन समात।
अनि मन्त्रीज्यूको स्वागतको लागि चाहिँ हाम्रो समाजको बाजा चाहिँ लिएर आएका थिए र मन्त्रीज्यू आउनुभन्दा पहिला चाहिँ नाचगान गर्दै रमाइलो गर्दै थिए र अहिले चाहिँ मन्त्रीज्यू आउनु भइसक्यो र कार्यक्रम पनि सुरु भइसक्यो र अहिले चाहिँ राष्ट्रिय गान बज्दैछ। अनि यस ठाउँको नाम चाहिँ Ratomate Fun Park and Picnic Spot राखिएको रहेछ है साथीहरू। अहिले चाहिँ साथीहरू मन्त्री दावा लामा दोर्जे अनि मुख्यमन्त्रीका सल्लाहकारज्यू अनि राप्ती नगरपालिकाका मेयर लगायत विभिन्न वडा अध्यक्षज्यूहरू चाहिँ यही फन पार्कको गेटको उद्घाटनको लागि जाँदै हुनुहुन्छ है।
मेन मान्छेले त भन्नु परेन। ऊ यही हो बल्ल।
यस फन पार्क उद्घाटन तथा नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान। यहाँनिर फन पार्क 9 नम्बरमा चाहिँ पानीसारा ढापमा अर्को पार्क निर्माण गर्दैछ। त्यसपछि 4 नम्बरमा चाहिँ शिखर हरियाली इको टुरिज्म पार्क निर्माण गर्दैछ र
अहिले चाहिँ साथीहरू राप्ती नगरपालिकाका मेयरबाट भलिबल खेलको उद्घाटन हुँदैछ है साथीहरू। अनि यतिखेरसम्म चाहिँ औपचारिक कार्यक्रम समाप्त भएर पनि मन्त्रीज्यूहरू चाहिँ गइसक्नु भएको थियो है साथीहरू। अहिले चाहिँ उद्घाटन खेलको लागि खेलाडी साथीहरू चाहिँ रेडी हुँदैछन्। अनि हामीले नि खेल त हेरेका थियौँ, तर मैले यस्तो भिडियो चाहिँ बनाएको छैन है, लामो हुन्छ भनेर। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। र साथीहरूलाई यदि भिडियो मन परेको भए लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, केही भन्न मन लागेको भए कमेन्टमा भन्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षरले लेखेको भए त्यसलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु साथीहरू। See you, bye bye.